साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँती एन्ड फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज घरदेखि बाहिर निक्लिनु लागेको छु। आज चाहिँ शुक्रबार हो। शुक्रबार चाहिँ खास गरेर चाहिँ धरानामाथि मंगलबारेमा चाहिँ शुक्रबारे हाट बजार लाग्छ। तपाईहरुलाई मैले पहिले पनि एकपटक शुक्रबारे हाट बजार चाहिँ हिउँदको बेलामा देखाएको थिएँ भने आज चाहिँ बर्खा मासमा चाहिँ त्यहाँको मंगलबारे हाट बजार कस्तो लाग्छ भनेर चाहिँ म हेर्न जाँदैछु। त्यहाँ गएर चाहिँ म तपाईहरुलाई त्यहाँको गतिविधिहरू देखाउँछु कस्तो हुन्छ। त्यहाँ चाहिँ पहाडतिरदेखि लिएको सामग्रीहरू पाइन्छ, फलफुलहरू पाइन्छ, अनि नगदे बालीहरू पाइन्छ, विभिन्न किसिमको चाहिँ सामग्रीहरू पाइन्छ। त्यो सामग्रीहरू पनि देखाउँछु। म चाहिँ अब केही बेरमा लाग्छु। 1-2 वर्ष भइसक्यो त्यो मंगलबारे हाट बजार नगएको, त्यही भएर चाहिँ म त्यहाँ जान लागेको। ल साथीहरू, म चाहिँ यो मंगलबारेको चाहिँ हाट बजार आइपुगेँ। धरान 11 स्थित मंगलबारेमा चाहिँ हरेक शुक्रबार चाहिँ हाट बजार लाग्छ। है ठुलै लाग्छ, अचेल पनि ठुलै लाग्दो रहेछ यो। यो चाहिँ माथि पहाडतिरबाट आउने सामग्रीहरू आउँछ यहाँ, साथै अन्य सामग्रीहरू पनि आउँछ। हेर्नु त है, पुरा कुचोहरू माथि पहाडदेखि धनकुटाको आले साँगुरे गढीबाट चाहिँ यो नगदे बालीहरू चाहिँ ल्याउँछ यहाँ। ल हेर्नुहोस्, यहाँ पुरा यहाँ तल चाहिँ केराको भारी भारी छ। यहाँ सबै यो बोरामा चाहिँ केराहरू छ। ऊ पर बाँसको तामाहरू छ। सबै पहाडमा पाइने चिजहरू चाहिँ लिएको हुन्छ यो मंगलबारे हाट बजारमा चाहिँ। ल हेर्नु त, ऊ माथि परबाट गाडीदेखि सामानहरू झारेको झारेको त्यो सामान चाहिँ सबै केराहरू रहेछ। ऊ हेर्दै हेर्नु त, ऊ केरा सबै केरा रहेछ। ल यो चाहिँ बोरा बोरामा चाहिँ यो केराको घरिघरि रहेछ। हेर्नु त, पुरा माथि पहाडबाट लिएको। अनि यहाँ चाहिँ केरा व्यापारीहरूले चाहिँ किनेको किनेको छ यहाँ। हेर्नुहोस् है, ल हेर्नुहोस् है, यति धेरै चाहिँ आउँछ माथि पहाडदेखि चाहिँ सामग्रीहरू। ओ पर चाहिँ सबै कुचै कुचो कुचोको भारी नै भारी छ। त्यहाँभित्र गेटभित्र चाहिँ किनेर थन्काउने स्टोर रहेछ क्यारे, त्यहाँ चाहिँ उहाँ थन्काउँदैछ। हेर्नु त, पुरा माथि पहाडबाट लिएको यो कुचोहरू हो यो सबै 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 सबै। अनि यो केराको भारी चाहिँ यो सफारीमा लाउँदैछ, पुरा सफारीमा लाउँदैछ। यो कहाँको व्यापारीले किनेको हो, उसले लगेर जान्छ। ल हेर्नुहोस्, यसरी चाहिँ गाडीमा पहाडदेखि चाहिँ पुरा सफर गरेर आउँछ। ल हेर्नु त, गाडीको छतमा। ल हेर्नुहोस्, पुरै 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 पुरा डोकै डोकाहरू रहेछ यहाँ, डोका अनि अरू अन्य चिजहरू पनि चाहिँ रहेछ। ल हेर्नुहोस्, यसरी चाहिँ माथि धनकुटा जिल्लाको पहाडबाट चाहिँ यसरी चाहिँ सामानहरू लिएको हुन्छ। ल हेर्नु त है, ओ यो चाहिँ फर्सीको मुन्टा रहेछ, तान्दैछ यो बहिनीले। यो सबै हेर्नु त है, यहाँको स्थानीय व्यापारीहरू छाम्दैछ, के लिएछ भनेर चाहिँ छाम्दैछ किन्नको लागि। ल हेर्नुहोस्, यो तल तलको चाहिँ स्थानीय व्यापारीहरू हो। यो माथिदेखि चाहिँ आउने चाहिँ सबै पहाडदेखि आउनुभएको दाजुभाइ तथा दिदीबहिनी दाजुभाइहरू मसिनो केटाकेटीहरू पनि पुरा हुडमा चढेर चाहिँ आउनुभएको रहेछ। ल हेर्नु त है, देख्नु भने झर्दै हुन्छ। ल हेर्नु त है, क्या रमाइलो पो हुन्छ त हेर्न। ल हेर्नुहोस् है, बुढी छामा पनि पस्नु भएको रहेछ हो। त्यो पहाडतिर चाहिँ यसरी गाडीको माथि हुडमा चढ्न चाहिँ मानिसहरू चाहिँ एकदम एक्सपर्ट हुन्छ, त्यही भएर चढ्छ। हाम्रो यता तराईतिर चाहिँ यस्तो चढ्ने बानी हुँदैन, हामीलाई डर लाग्छ भने उहाँहरूलाई चाहिँ यस्तो डर लाग्दैन। यो माथि पहाडदेखि उकालो ओह्रालो हुँदै यो गाडीले ल्याउँछ र पनि डराउनु हुने। हेर त, ऊ चाहिँ इस्कुसको मुन्टा रहेछ, फर्सीको मुन्टा, डोकाहरू रहेछ, अनि त्यहाँ चाहिँ अदुवाहरू होला, विभिन्न प्रकारको सामग्रीहरू चाहिँ होला त्यहाँभित्र। छामछाम र छुमछुम गर्दैछ यहाँको व्यापारी, स्थानीय व्यापारीहरू। यो ल हेर्नु त, केटाकेटीहरू झर्दैछ बिस्तारै। झर्ने ठाउँ पनि सानो सानो अखटाहरू लगाइदिएको रहेछ, त्यहाँदेखि झर्दैछ। हेर्नु त, सानो एउटा बाबु आउँदैछ। ल हेर्नुहोस्, अब कति सामानहरू यहाँ झार्ने झार्छ, अनि त्यहाँदेखि कता लानुपर्ने हो कता लान्छ। ल हेर्नु, व्यापारीहरूले हेर्नु त है, हेर्दैछ के को मुन्टा रहेछ भनेर। ल हेर्नुहोस् त, यसरी जेब्रामा के ल्याउनु भएको छ है, झार्दै हुन्छ है। यो सामानहरू यहाँ चाहिँ झार्ने चाहिँ झारिरहेको छ।
आधी यहाँदेखि कहाँ लाने हो, यहाँ चाहिँ आधी जस्तो चाहिँ झार्दैछ। यहाँ अलिअलि सामानहरू चाहिँ झार्ने नै रहेछ क्यारे, यसो विचार गर्दाखेरि। ल हेर्नु त है, ल सामानहरू चाहिँ अनलोड गर्दैछ है, झार्दैछ है पुरा। ए लेस त क्याङ क्याउ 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 यत्तिकै भिड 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 भयो। यो सामान अनलोड गरिसकेपछि मान्छेहरू चाहिँ मल मुलाइ गर्दै हुन्छ यहाँनिर। ल हेर्नुहोस् है, ओ पर पनि गाडीबाट मानिसहरू भर्खर आएर ओर्लिन्थे। यसरी माथिबाट पहाडबाट चाहिँ यसरी नै सामग्रीहरू झार्छ, बजार भर्न आउँछ मानिसहरू पहाडतिरदेखिबाट चाहिँ, मसिनो नानीहरू पनि आउँछ। प्रत्येक हप्ता यसरी चाहिँ धरानको मङ्गलबारेमा चाहिँ बजार लाग्छ। ल हेर्नुहोस् पाइनएप्पल यहाँ चाहिँ पुरा किनेर झोलाभित्र लाउँदै हुन्छ पाइनएप्पल। ए ल पहाडको पाइनएप्पल। त्यहाँनिर बाँसको तामाम रहेछ, बाँसको अचार पनि लगाएर राखेको रहेछ त्यहाँनिर है। ओ त्यहाँनिर हेर्नु त है, ट्याक्क लाउँदै हुन्छ भने यहाँ परतिर चाहिँ रातो खोर्सानी, अकबरे खोर्सानी हेर्दैछ यो पोकामा, यो बाल्टिनको माथिबाट चाहिँ रहेछ।
मेरो पैसा नदिकन जोगाउँछु त, तपाईँ पनि कस्तो खालको मान्छे हौ?
ल हेर्नुहोस् त माथि धनकुटाबाट ल्याएको केराहरू, हरियो केराहरू, केरा भए, यो निबुवा, लसुन, पाइनएप्पल। ल हेर्नुहोस् है, यो मङ्गलबारे नै अचेल त हाट बजारहरू ठुलो लाग्न थालिसक्यो। ल हेर्नुहोस् है, साउन महिना छ, हरियो परियोहरू चाहिँ धेरै बिक्री हुन्छ, माथि पहाडबाट ल्याउँछ है। ओ ती सुसुमुन्टाहरू हेर्नु त उहाँ हो कति धेरै छ। ल यता चाहिँ सबै कुचो कुचो रहेछ त, पुरा कुचोको भारी भारी चाहिँ छ यता, सबै गाडीबाट झारेको छ पुरै। ल हेर्नुहोस्, ल यहाँबाट चाहिँ अनलोड गरेको छ। यहाँ पनि धेरै सामानहरू ल्याएको छ। यहाँ चाहिँ पुरा पहाडको यो उ जस्तो छ, के अरे पाइनएप्पल जस्तो छ। ओ माथि अलिअलि देखिँदैछ, त्यो पाइनएप्पल नै होला पक्का पनि। ल जन्तरे दाइले चाहिँ यहाँ पुरा सिस्नु बेच्दै हुन्छ जन्तरे दाइले। ल हेर्नुहोस्, ल यो चाहिँ हाम्रो जन्तरे दाइ हो, हालेको जन्तरे दाइ।
पहिले पनि यहीँ बस्नुहुन्थ्यो, अहिले पनि यहीँ बस्नुहुँदो रहेछ है जन्तरे दाइ। ल ए र यो पनि रहेछ, टिमुर पनि रहेछ, टिमुर पनि लाउँदै हुन्छ, बिक्री गर्दै हुन्छ जन्तरे दाइले। ल ए जन्तरे दाइ के छ हालखबर? ठिक छ?
ठिक छ भयो। 1 किलोको 180, पाउको 50, एक आधी किलोको 100।
साह्रै साह्रै मजाको व्यापारी छन् दाइ।
आमामामा 60 रुपियाँमा।
यहाँ चाहिँ राम्रो छ क्यारे कि
जन्तरे दाइले व्यापार चाहिँ साह्रै मजाले गर्नुहुन्छ,
यहाँ ठग छ।
ठग्छ है।
कति
एक पाउ दिइराख्नु, म अहिले ल्याइदिन्छु, म खान्छु ल।
लानु नि यो 50को।
ओ अन्तरे उयो त पन्जा ल्याउनु त, भोलि खानु पऱ्यो कि आज त होइन, भरे बेलुका बनाउनु पऱ्यो।
पन्जा यो
ल हेर्नुहोस् त अदुवा, पहाडको अदुवा भर्खर भर्खर खनेको क्यारे, पहाडको डल्ले खोर्सानी कि अकबरे हो यो?
पहाडको खोर्सानी पनि छ है, लिनु।
अकबरे अकबरे अकबरे।
अकबरे। अनि दाजु यो चाहिँ यो कहाँको यो सिस्नो हो? तपाईँहरूकै गाउँको हो, आलेकै हो?
गाईबन्ने जिल्ला धनकुटा जिल्ला साँगुरी गरी 10 को पहिला हारे गाविस। पहिला अहिले साँगुरी 10, साँगुरी 10
अहिले सागुडी गढी।
यहाँ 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 साँगुरी गरी 10, अहिले साँगुरी गरी 10 वडा नम्बर 10 नि अहिले हामी।
ए वडा नम्बर 10।
यी भाङ्रे मात्रै लानु,
80 50 पावा 50, पावा 50।
50 को लान्छु म,
अन्त कति होला नि? 50 भने यत्रो टेर ट्यार पार्नु भएको छ त।
भाङ्रे मात्र लाने।
लो 50को भने झनै 2 किलो ट्यार पारेछ। लो लु जोखिम त।
2 किलो चाहिँ छ चाहिँ अलिक धेरै देऊ।
अदुवाको 50।
180 रुपियाँ अरे। ल तपाईँ एउटा
तिती करेलाहरू पनि रहेछ
लु आफै ल्याउनु छ भए आउनु त है, आफै
यहाँनिर तिते।
छिटो लाउने, मेरो कमिला पनि छ है।
आउनु। बिस्तारै बिस्तारै रोफाइ पर 65 त्यो छुक्का 65 त्यो छुक
ल के लिएछ? पुरा सिस्नो चाहिँ भाङ्रे सिस्नो रहेछ, भाङ्रे सिस्नो रहेछ है, पुरा भाङ्रे सिस्नो रहेछ।
16 किलो 400
हेर है, एकजना मान्छेको हात खाली नै छैन है।
एक पाउ। ल करेला
केरा रहेछ यहाँ, तामा, बाँसको तामा यहाँ यहाँनिर हेर्नुहोस्, यी बाँसको तामा।
ओसादिके चिप तोडा खाम तपाईँको फिर्ता कति दिनु भात अदुवा नल्याएको? तपाईँको चाहिँ के को करेलाको आधी किलो मिठे मिठे। तपाईँको केराको ए यो ह ठ्याप्पै पार्नु सक्नु भएन। आमामामा 60 रुपियाँको हेर हेर 80 रुपियाँ, 80 रुपियाँ। पैसा पनि पैसै हो। 100 200 300 400
अहिले चाहिँ मङ्गलबारेमा ठुलै हाट बजार लाग्न थालेको रहेछ पहिलेको भन्दाखेरि। पुरा पहाडदेखि चाहिँ धेरै सामानहरू आउनु थालेको रहेछ।
फनाक्क फनाक यो
ल जन्तरे दाइले हेर्नु त है। ल ल ल पहाडको काँक्रा ल हेर्नुहोस्। अहो केराको बुङ्गा पनि पो रहेछ त। जन्तरे दाइले केराको बुङ्गा पनि मजाले राख्दैछ नि।
60 रुपियाँ मात्रै 60।
यो उसिनेर अचार बनाएर खान्छ दिदी यसलाई हो, उसिनेर अनि आलुहरू लाएर छोप लाएर त्यसरी खान्छ।
करेला 80 रुपियाँ किलो
पाउको पाउ भनेको के पाउ?
पाउ त 20 रुपियाँ,
यी 25 टा।
60 रुपियाँ, 60 रुपियाँ, 60।
20 रुपियाँ पाउ पर्यो नि। हजुर अँ। झोला ल्याउने अन्तरे जन्तरे एक पाउ लानु पर्यो कतर्केमा। यी एक पाउ भयो ल। एक पाउ होइन आधी पाउ भए पनि हुन्छ, एकजना त हो।
1 किलो पुगेन। ए 1 किलो भन्दा ज्यादा भयो। 67 रुपियाँ भयो।
पहाडको काँक्रा हेर्नु त मजाले चिन्डो जस्तै भएको माथि घाँटी चाहिँ छिन्निएको रहेछ है।
67 रुपियाँ, 2 रुपियाँ कम, 2 रुपियाँ कम 70, 65 दिनु।
पहाडतिर त्यस्तो त्यस्तो पनि फल्छ काँक्राहरू।
20 रुपियाँ,
आधी पाउ मात्रै
130 ग्राम।
अनि आधी पाउ भएन त।
यत्रो पछि
कति भयो? 10 रुपियाँको भयो होइन? कति रुपियाँको भयो?
जनताले त प्लास्टिक खोजेको खोजेको छ ल हेर्नु त है।
सानो प्लास्टिक हातैमा लाएँ।
व्यापारी एकजना व्यापारी बस्नु भएको छ, हातै खाली छैन, हातै खाली छैन, हातै खाली छैन, हातै खाली छैन है।
प्लास्टिक कम्ती होला।
तल जानु कि अनि सस्तो छ यहाँ तल बुकोमा बाहुनको मतलब
कहाँ होला?
त पत्याउँदैनौ।
म भुङ्सा, म भुङ्साङ छ कोही कोनी पाइ
ल हेर्नुहोस् यहाँ पनि हात खाली छैन एकजना हाम्रो व्यापारी दिदीको। ग्राहकहरू चाहिँ यति धेरै छ भने व्यापारी दिदी चाहिँ एकजनै मात्रै छ। पाइनएप्पल रहेछ, मह रहेछ, तिते करेला रहेछ, जङ्गलको तिते करेला पनि रहेछ, फर्सीहरू रहेछ, यहाँनिर फर्सी रहेछ, अकबरे खोर्सानी रहेछ, अदुवा रहेछ, फर्सीको मुन्टा रहेछ, करेलाको मुन्टा रहेछ। ल हेर्नुहोस् लसुन रहेछ, पुरा तोल गर्दै हुन्छ। ए सिस्नो पनि रहेछ, पर बाँसको तामा पनि रहेछ। ल हेर्नुहोस् अब सामान अनलोड गरेर हिँड्यो गाडीहरू। एउटा गाडी चाहिँ भर्खर ल्याइ पुऱ्याएको रहेछ। ओ पर मान्छेहरू झरिसकेको छन्, हुटमै बसिरहेको छ। ए पर चाहिँ हेर्नु त हो, अब बिस्तारै बिस्तारै गर्दै झर्छ। अब यहाँ सुँगुरको पाठा लिएकोहरू चाहिँ तल रेलवेको सुँगुर पाठा बेच्ने हाट बजारमा लान्छ, अरू सामग्रीहरू चाहिँ यहीँ झार्छ। ल हेर्नुहोस् त केरा चाहिँ एक बोरा सफारीमा लाएर लानुहुँदैछ ऊ। इसुसको मुन्टा पनि एकजना यो दिदीले लाँदै हुन्छ। ल हेर्नु त है, यसरी यहाँको स्थानीय व्यापारीहरू चाहिँ फेरि यहाँदेखि अर्को ठाउँ बेच्नको लागि चाहिँ यसरी लानुहुन्छ है। देख्नुभयो नि पुरा मान्छेहरू हेर्नु त हो। यहाँको स्थानीय व्यापारीले पहाडदेखि झरेको व्यापारीलाई यति उति यति उति भन्दै उहाँ चाहिँ पैसा दिँदैछ। ल हेर्नु तल छल्यो, यो सफारीले छल्लिहाल्यो नि। पाइनएप्पल रहेछ, पहाडबाट झरेको पाइनएप्पल त्यहाँदेखि बोराबाट निकालेर ढाकीमा लाउँदैछ गन्दै, वा 1 2 3 4 17 भन्दै चाहिँ लाउँदै हुन्छ। यहाँ चाहिँ पुरा केरा रहेछ, पुरा केराको भारी छ। 1 2 3 4 5 6 थुप्रो रहेछ केराको भारीहरू। पुरा त्यहाँबाट ल्याउँदै चाहिँ भारी लाउँदै हुन्छ। ओ त्यहाँ एकजना मामा त्यहाँ हुँदै हुन्छ, ओ त्यहाँ निकाल्दै चाहिँ यता बोरामा ल्याउँदै लाउँदै हुन्छ। ल हेर्नु त यो बरको फेदामा पनि वरिपरि चाहिँ धेरै सामग्री राखेर चाहिँ व्यापारीहरू बस्नु भएको छ भने दुईजना मामाहरू चाहिँ त्यहाँ रमित हेर्दै बस्नु भएको छ। अरू चाहिँ व्यापारी छ, पुरै व्यापारीहरू हुनुहुन्छ, बुढी आमा पनि हुनुहुन्छ व्यापारी। अनि यता ओल्लो छेउतिर पनि मानिसहरू थुप्रै छ। केरा, लसुन, तामा, अकबरे खोर्सानी, पाइनएप्पल, कुच्चो, मह, धेरै प्रकारको सामग्री राखेर चाहिँ यहाँ चाहिँ व्यापार गर्दै हुन्छ। ल हेर्नुहोस् है, यहाँभित्र ल हेर्नुहोस्, यो रुखको फेदमा है ट्याक्क माथि छारी पनि लगाएको रहेछ। ल हेर्नुहोस् व्यापारीहरूले हेर्नु त, यताबाट आउँदै गरेर गाडीहरू चाहिँ पुरा उता विष्णु पादुका आहालेपट्टिबाट आउने बाटो हो। यतैबाट चाहिँ पहाडको सामग्रीहरू चाहिँ यही मानिसहरू आउँदै गरेको बाटो भएर चाहिँ पुरा सामानहरू लिएर आउँछ पहाडबाट चाहिँ, यही बाटो भएर। ल हेर्नुहोस् सिद्रा पनि व्यापार हुँदो रहेछ यहाँ। ल सिद्रा पनि ल हेर्नु, यो चाहिँ मधेसबाट ल्याएको सिद्रा, पर धरानको माछा भौडीमा पनि पाउँछ भने यहाँ पनि हाट बजारको दिन चाहिँ लिएर चाहिँ सिद्राहरू बेच्ने रहेछ यहाँ। ए पहाडदेखि आउनुभएको यी दिदीहरूले चाहिँ सिद्रा किनेर झोलामा लाउँदै हुन्छ। ल ट्याक्क झोलामा लाएर बोक्नुभयो एकजना दिदीले। यहाँ चाहिँ पुरा यो चाहिँ पाइनएप्पल ल्याएको रहेछ। पाइनएप्पल चाहिँ अब बोरादेखि निकालेर गन्दै हुन्छ। एकजना चाहिँ व्यापारी रहेछ, एकजना चाहिँ कहाँदेखि पहाडदेखि ल्याएको होला। यहाँ एकजना चाहिँ स्थानीय व्यापारी हुनुहुन्छ, उहाँले चाहिँ बोरादेखि निकालेर पुरा हेर्दै गन्दै राख्दै हुन्छ। ल हेर्नुहोस् माथि त्यो गाडीहरूबाट चाहिँ सामानहरू झार्दै हुन्छ। अनि यहाँ तल चाहिँ आधी पुरै झारिसक्नु भएको छ भने स्थानीय व्यापारीहरूले चाहिँ के ल्याएको रहेछ भनेर चाहिँ हेर्दैछ हो। पुरा पहाडदेखि आउने व्यापारीहरू चाहिँ जाँदैछ उहाँहरू। अनि यतातिर सब्जी राख्छ, यहाँ चाहिँ स्थानीय सब्जी व्यापारीहरू हुन् यहाँहरू चाहिँ सबै। यहाँ चाहिँ सानो भाँडाकुँडाहरू पनि राखेको रहेछ, काँक्राहरू रहेछ, मुलाहरू रहेछ, लामो खोर्सानी रहेछ। यो चाहिँ धरानको 11 नम्बर वडा स्थित मङ्गलबारे चोकमा चाहिँ सधैँ लाग्ने हाट बजार हो यो। प्रत्येक शुक्रबार चाहिँ हाट बजार लाग्छ। यो चाहिँ पहाडदेखि चाहिँ मानिसहरू चाहिँ रमाउँदै रमाउँदै उफ्रिँदै गाडीमा कुद्दै बुढापाकादेखि केटाकेटी लिएर तन्नेरी तरुनीहरू चाहिँ यहाँ हाट बजारमा आउनुहुन्छ। अनि माथिबाट आफूले लिएको सामग्री बेच्नुहुन्छ र अनि यहाँदेखि चाहिँ धरानबाट चाहिँ विभिन्न कुराहरू फेरि बोकेर रमाउँदै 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 केटाकेटीहरू चाहिँ फेरि पहाडतिर निक्लिनुहुन्छ। ल हेर्नुहोस् व्यापारीहरू चाहिँ पुरा बार्गेनिङ गर्दै हुन्छ, खोलेर हेर्दै हुन्छ सामग्रीहरू पर बोरामा कस्तो छ त त्यहाँभित्र सामग्री राम्रो छ कि राम्रो छैन भनेर हेर्दै हुन्छ पुरा। ल हेर्नुहोस् ल हेर्नुहोस् त्यहाँ के के सामग्रीहरू छ झार्दै हुन्छ, यहाँ पनि हेर्दै हुन्छ आफ्नो आफ्नो सामान के के छ भनेर चाहिँ उहाँहरूले चाहिँ झार्नको लागि चाहिँ हेर्दै हुन्छ। पुरा सामग्रीहरू झार्दै हुन्छ। हेर्नु त बोराको बोरा कति छ त, धेरै बोरामा त्यति धेरै छ। पुरा माथि पहाडबाट झारेको सामग्रीहरू पुरै झार्दै हुन्छ।
दिदी भयो अरे, कहाँ जानुभयो? ए कसरी
खोर्सानी तौलिँदै हुन्छ एकजना व्यापारी मामाले चाहिँ हो, वरिपरि चाहिँ ग्राहकहरूले चाहिँ घेरिराखेको छ। यस्तो भएन त्यस्तो भएन भन्दै हुनुहुन्छ क्या मेरो विचारमा चाहिँ। पुरा 150 लानु त हौ भन्दैछ व्यापारी र स्थानीय व्यापारी र माथि पहाडदेखि झरेको व्यापारीहरूको चाहिँ मल मोलाइ चाहिँ भइराखेको छ हो पर।
ए दादा पनि बौलाको भयो कि 90 होइन, 90 मात्रै भएको हौ। करेला र यो हौ 40 र 50 90 भएन। दादा जाँड खानु भयो। दिनुहुन्न?
महँगै राखेको नि हो, बिचको पनि थियो सर।
ल हेर्नुहोस् त, अझै यहाँ केराको बिक्री वितरण भइरहेको छ स्थानीय व्यापारी र पहाडबाट आएको व्यापारीहरूको। ल हेर्नुहोस्, स्थानीय व्यापारी र पहाडदेखि आएको व्यापारीहरूको चाहिँ यहाँ केरा चाहिँ किनमेल भइसकेको छैन, अझै बाँकी रहेछ है। यहाँनिर है थुप्रो छ, बोरा बोरा चाहिँ राखिरहेको छ। ल हेर्नु त है, यहाँनिर साह्रै सानो भयो यो ठाउँ चाहिँ। हेर्नु है, गाडीहरू गयो, दोकानहरू, त्यो ठुलो ठाउँमा सार्ने बेला भयो।
बुढी बाजेहरू बजार भरेर फर्किनु हुँदो रहेछ, मङ्गलबारेको हाट बजार भरेर। ल साथीहरू, आज मङ्गलबारेको शुक्रबारे हाट बजार चाहिँ यति नै। अर्को भिडियोमा फेरि भेटौँला भन्दै आजलाई चाहिँ बाबाई।